खानको लागि तयार भइसकेको गाँजा खेती नष्ट गर्न सर्लाही प्रहरी लागि परेका छन्। सर्लाही प्रहरीले झन्डै 30 बिघा गाँजा खेती यति बेला नष्ट गरेको एसपीले जानकारी दिनुभएको छ। उहाँको अभियान नै चलेको बताउनु भएको छ। सर्लाही प्रहरीले 3 दिनमा झन्डै 30 बिघा भन्दा धेरै जमिनमा रोपेको गाँजा फडानी गरेको छ। नारायण खोलामा सयौं किनाराले लगाएको तय हुन लागेको गाँजा खेती प्रहरीले गएर नष्ट गरेको हो। लालबन्दी नगरपालिका 14 नारायण खोला स्थित चुरे क्षेत्रमा विभिन्न ठाउँमा गरेको 30 बिघा भन्दा धेरै क्षेत्रमा लगाएको गाँजा फडानी गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक एसपी नरेशराज सुवेदीले जानकारी दिनुभएको छ। प्रहरीले गएको आइतबारदेखि मङ्गलबारसम्म 3 दिन लगातार नारायण खोलाको गाँजा फडानी अभियान चलाएको थियो। यो अभियानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी गरी झन्डै 50 जना भन्दा धेरै खटिएको बताएका छन्। हामीले 3 दिनमा 30 बिघा जमिनको गाँजा फडानी गरेका छौँ। यो अभियान अझै जारी रहनेछ, एसपी सुवेदीले नेपाल खबरसँग भन्नुभएको छ। नारायणी खोलामा भन्दा पनि पूर्वी क्षेत्र चुरे पहाडमा अझ धेरै गाँजा फडानी गर्न बाँकी रहेको छ। आज पनि हाम्रो टोली त्यहाँ परिचालित हुँदैछ। केही प्रहरी हिजो त्यस क्षेत्रमा अनुगमन गर्न गएको बताएको छ। एसपी सुवेदीका अनुसार एक साता अघि मात्र सर्लाहीमा हाजिर भएको बताएका छन्। सर्लाहीमा सरुवा भएर आउन साथ उनले गाँजा खेती नष्ट गर्ने अभियानबाट आफ्नो काम सुरु गरेको बताएका छन्। सर्लाही आउन साथ उनले सुरक्षा निकायको बैठक राखेर गाँजा खेती अभियान सुरु गरेको निर्णयमा लिएको उनले जानकारी दिनुभएको छ। नारायण खोला स्थित सर्लाही पूर्वी क्षेत्रमा पर्ने चुरेको गाउँमा सयौं बिघा जमिनमा व्यावसायिक रूपमै गाँजा खेती भइरहेको पाइएको प्रहरीले जनाएको छ। प्रहरी अहिलेसम्म झनै 30 बिघा जमिन गाँजा फडानी गरेको त्यस क्षेत्रमा परिवार आबद्ध थिए होला। प्रहरीले अहिलेसम्म 30 बिघा जमिनको गाँजा फडानी गरेको त्यसमा कति परिवार आबद्ध थिए अहिलेसम्म खुलेको छैन। यो खेती मेरो हो भनेर कोही पनि आउँदैन। हामीले जहाँ जहाँ भेट्यौँ सबै गाँजाको बोट काटेर नष्ट गरेका छौँ। यो खेती कसको हो भनेर गाँजा खोजी पनि गरिरहेका छैनौँ उनले भनेका छन्। एसएसपी सुवेदीका अनुसार छोटो समयमा धेरैले पैसा कमाउने उद्देश्यले नारायण खोला स्थित गाँजा खेती गर्न लागेको देखिएको छ। धान, मकै, कोदो, फापर जस्ता अन्य बारी भन्दा पनि खेती छाडेर अहिले स्थानीयवासीहरू रूपमा यो गाँजा खेतीमा लागेको प्रहरीको दाबी रहेको छ। नेपालले कानुनको गाँजा खेती गर्न छुट भने दिएको छैन।